साँझ म फर्किँदैछु। अब आज हाम्रो एनपिसीको पहिलो गेम छ अरे धोरपतन क्लबसँग। अब भोलि चाहिँ रेस्ट छ, पर्सिको गेम चाहिँ फेरि म खेल्न पुग्छु भनौँ। कसैले फोन मार्फत, कसैले एसएमएस मार्फत होइन, कसैले अप्रत्यक्ष रूपमा भेटेर, कसैले अब ल मेरो भाइले चाहिँ अब लाइसी दिनु पर्यो भनेर सबैले केही न केही गिफ्टहरू पठाउनुहुन्छ। यसरी हाम्रो अहिले दाइले पठाउनु भयो, यस्तो धेरै दाइहरूले यसरी पठाउनु भएको छ होइन।
त्यो माया हो नि त खेलाडीसँगको होइन।
यो भनेको अब सम्पूर्ण दर्शकहरू हुनुहुन्छ र नै हामी अहिलेसम्म यहाँ आइपुगेका छौँ। यो सामाजिक सञ्जाल अनि दर्शकहरूको माया, देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूको मायाले गर्दा नै हाम्रो नेपाली भलिबल जगत टिकिरहेको छ।
आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, खेलप्रेमी महानुभावहरूमा हार्दिक नमस्कार। म निर आले मगर। आज हामी एकदमै लोकप्रिय भलिबल खेलाडी रेशम छन्त्यालसँग भेट भएका छौँ हङकङमा। केही कुराकानीहरू गर्नेछौँ उहाँसँग र तपाईँहरूले यो कुराकानीहरू सुनिदिनु होला। चर्चित भलिबल खेलाडी रेशम छन्त्याल यति बेला हङकङमा हुनुहुन्छ। तपाईँलाई स्वागत छ है।
नमस्ते दाइ, thank you.
ल, अनि तपाईँ चाहिँ हङकङमा कति पटक आउनुभयो अरे?
अहिलेको सँग 5 पटक आएँ म।
5 पटक।
हजुर दाइ।
ओ, यति लोकप्रिय हुनुहुन्छ हङकङमा मात्र नभइकन देशव्यापी रूपमा। र अहिले चाहिँ तपाईँ कुन चाहिँ क्लबबाट खेल्नलाई आउनुभएको थियो हङकङमा?
ए अहिले चाहिँ म घान्द्रुकबाट, अस्ति हामी एक महिना अगाडि पनि घान्द्रुकबाट नै आएको थियौँ, सफल बिके भाइ र म।
गान्धी। हजुर हजुर हजुर
अनि अहिले पनि फेरि त्यतिखेर त अब ओपन थियो, दुईजना पनि पाउँथ्यो एउटा टिममा आमन्त्रित खेलाडीहरू।
हजुर हजुर
अहिले चाहिँ एकजना पाउने थियो, त्यस कारणले गर्दा अब मेरो फेरि मल्टिपल भिसा थियो, त्यस कारणले गर्दा अब चाहिँ म अहिले चाहिँ एक्लै आएर घान्द्रुक समाजबाट आएर खेल्दै।
हजुर। हामीले सबै दुइटै गेम हेऱ्यौँ होइन। त्योभन्दा अगाडि घान्द्रुक समाजको कार्यक्रम पनि, प्रोग्राम पनि हेऱ्यौँ। सफल विक हुनुहुन्थ्यो त्यो बेलामा है।
हजुर
कम्बिनेसन बेसरी मिल्यो, राष्ट्रिय खेलाडी सफल विक होइन।
हजुर
त्यो गेम र अहिलेको गेममा चाहिँ के फरक पायो तपाईँलाई? अलिकति हुन्छ नि त, गेममा कस्तो चाहिँ फरकता भयो, कस्तो चाहिँ सहजता असहजता कस्तो रह्यो त त्यति बेलाको र अहिलेकोमा?
हजुर। अब त्यतिखेर चाहिँ अब यहाँ हङकङको अलिकति धेरै नै राम्रो टिम भनेको हलेसी र पर्वत बलियो टिम भनेको हलेसी र पर्वत देखिन्छ अरे होइन।
हजुर
त्यसमा चाहिँ त्यतिखेर अब सञ्जय गुरु एक्लै हुनुहुन्थ्यो, कोही आमन्त्रित खेलाडी नेपालबाट आएको थिएनन्।
हजुर
र हलेसीमा पनि सायद त्यतिखेर कोही कोही हुनुहुन्थेन होला। दिबी दाई चाहिँ उता लमजुङबाट आउनुभएको थियो, उहाँहरूको टिम चाहिँ अलिकति नयाँ भाइहरू भएर अलिकति विक नै थियो।
हजुर
त्यस कारणले गर्दा फेरि अब सफल र म मेन टु मेन चेन्ज भएर खेल्दा चाहिँ एकदमै सहज भयो, किनकि अब त्यतिखेर त म अलिकति फर्ममा पनि थिइनँ, अलिकति आफ्नो कामको व्यस्तताले गर्दा लगभग लगभग 2.5 महिना 3 महिना जति बल नखेलेको।
हजुर।
अनि अचानक यहाँबाट आउनु पर्ने भएर चाहिँ सफल चाहिँ फर्ममै थियो। त्यतिखेर चाहिँ आएर मैले हल्का सपोर्ट मात्रै गर्न आएको सफललाई चाहिँ।
तपाईँलाई सपोर्ट चाहिँ बेसी, सफललाई पनि सपोर्ट, तपाईँलाई पनि सपोर्ट भयो होइन।
हजुर एकदम एकदम।
ल, यसपालि चाहिँ वान एन्ड आर्मी मात्रै हुनुभयो र पनि तपाईँको गेम त यति रोचक थियो, यति धमाकादार थियो होइन। हामी देखिरहेका थियौँ, हामी दर्शकमा थियौँ तपाईँको गेम होइन, जस्ताको त्यस्तै छ। हङकङमा रुचाएर यति धेरै आउनु भएको छ होइन। फेरि आगामी दिनमा पनि देख्न पाइयोस् त्यही भन्न चाहन्छु। र तपाईँ चाहिँ के छ, एनबिए कपमा चाहिँ तपाईँहरूको कहिले छ?
हजुर
पुलिस क्लबबाट देखिरहन्छौँ हामी आजभोलि। के छ पुलिस क्लबको के छ आजको खेल, भोलिको खेल कस्तो छ त?
हजुर। अब हजुर म एनबिसीबाटै जाने हो उस एनबिए कप खेल्नलाई। त्यसैको लागि चाहिँ अब हिजो गेम सकिँदा बित्तिकै आज हतार हतार जाँदैछु नेपाल, नत्र भने एक दुई दिन बसेर घुमेर जाने भन्ने कुरो थियो।
हजुर
अब गेमको कारणले गर्दा चाँडै नै फर्किनु पर्ने छ, त्यही भएर अब टिकट आजको गरिदिनु भएको थियो।
है।
अनि आज साँझ म फर्किँदैछु। अब आज हाम्रो एनपिसीको पहिलो गेम छ अरे धोरपतन क्लबसँग। अब भोलि चाहिँ रेस्ट छ, पर्सिको गेम चाहिँ फेरि म खेल्न पुग्छु भनौँ।
ए ल, एकदम। अनि तपाईँले हङकङको भलिबल प्रेमीहरू, दर्शकहरूको अवस्था, खेलाडीहरूको सँगको कस्तो चाहिँ देख्नुभयो तपाईँले हङकङमा, विशेष गरेर विदेशमा भनौँ न?
हजुर अब विशेष गरी त मलाई यसरी आमन्त्रित गरेर बोलाइदिनु हुने अब हङकङ घान्द्रुक समाज हङकङप्रति पनि एकदम धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र त्योभन्दा पहिले चाहिँ अब आफ्नै समाज हाम्रो बागलुङ समाजले चाहिँ मलाई यहाँ आउने बाटो खुलाएको चाहिँ अब मलाई हाम्रो बागलुङ समाज
सुरुमा त बागलुङबाट आउनुभएको थियो अरे, बागलुङ। के भन्नुहुन्छ जति पनि तपाईँलाई यहाँ ल्याइ पुर्याउनु भयो नि आयोजकज्यूलाई के भन्नुहुन्छ तपाईँ चाहिँ?
ले हो। एकदम हाम्रो सम्पूर्ण बागलुङ समाजका दाईहरू, भेनाहरू, रोशन श्रेष्ठ दाई, मिलन दाई, मेघराज भेनाहरू सम्पूर्ण लगायत सबै दाईहरूलाई एकदम धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले नै मेरो पहिलो बाटो खुलाइदिएर नै यहाँ आएर आफ्नो खेल कौशलता देखाउन पाएर नै अब अरू क्लबहरूले पनि मलाई इन्भाइट गर्नुभयो। त्यसको लागि अब धेरै जसो त घान्द्रुकबाटै आएँ, एकपालि हलेसीबाट आएँ। उहाँहरू सबै क्लबहरूप्रति चाहिँ एकदम धेरैभन्दा धेरै दाईहरूप्रति एकदम धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु।
अनि यहाँको दर्शक दीर्घहरूलाई चाहिँ के भन्नुहुन्छ नि?
हजुर, अब यहाँ अब यति कामको एकदम माहौल बिजी हुँदाहुँदै पनि अब हामीले आएर एक दिनको बिदा हुँदा पनि रेस्ट नगरिकन अब त्यो टुनमुनको ग्राउन्डमा आएर सधैँ अब साथ सपोर्ट गरिराख्नु भएकै छ होइन। यति कामको चाप एकदम हुँदाहुँदै पनि बल्ल बल्ल पनि टाइम मिलाएर कोही कसैले फोन मार्फत, कसैले एसएमएस मार्फत होइन, कसैले अप्रत्यक्ष रूपमा भेटेर, कसैले अब ल मेरो भाइले चाहिँ अब लाइसी दिनु पऱ्यो भनेर सबैले केही न केही गिफ्टहरू पठाउनुहुन्छ। यसरी हाम्रो अहिले दाइले पठाउनु भयो, यस्तो धेरै दाइहरूले यसरी पठाउनु भएको छ होइन।
त्यो माया हो नि त खेलाडीसँगको होइन?
यो भनेको अब आफ्नो साथीभाइ कोही भने कोही हुनुहुन्छ साथीभाइप्रतिको माया, कोही हुनुहुन्छ खेलप्रतिको माया होइन। सबैको हेर्ने अब आफ्नो आफ्नो ठाउँमा छ हेर्ने नजरहरू। त्यस कारणले गर्दा पनि अब हाम्रो यहाँ जति पनि हङकङमा हुनुहुन्छ नेपाली बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरू सबैले भलिबललाई एकदम धेरै माया गर्नुहुन्छ र मलाई पनि धेरै नै माया गर्नुहुन्छ सबैले, मलाई थाहा छ।
एकदम, त्यो त हामी देखिरहेका छौँ।
त्यही भएर उहाँहरू सबैलाई एकदम एकमुष्टमा धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु दाइ।
ल, आज जाँदै हुनुहुन्छ है, ल फेरि आगामी दिनमा हङकङमा देख्न पाइयोस्।
हजुर
तपाईँको खेलप्रतिको हामी एकदमै प्रगति पनि सधैँ निरन्तरता भइराखोस् होइन, यही भन्न चाहन्छौँ।
हजुर,
र यो हेरिरहनु हुने सम्पूर्णलाई चाहिँ के हुनुहुन्छ नि त तपाईँले सम्पूर्ण यो हेरिरहनु हुने सम्पूर्ण यो युट्युब च्यानलबाट हेरिरहनु हुने दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ, खेलप्रेमी लगायत सम्पूर्ण दर्शकलाई?
सम्पूर्ण दर्शकप्रति चाहिँ एकदम धेरैभन्दा धेरै आभार प्रकट गर्न चाहन्छु, किनकि हाम्रो यो सम्पूर्ण दर्शकहरू हुनुहुन्छ र नै हामी अहिलेसम्म यहाँ आइपुगेका छौँ। यो सामाजिक सञ्जाल अनि दर्शकहरूको माया, देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूको मायाले गर्दा नै हाम्रो नेपाली भलिबल जगत टिकिरहेको छ। यदि अब यो विदेशबाट यसरी नै हामी खेलाडीहरूले यसरी साथ सपोर्ट हुन्थेन भने चाहिँ नेपालमा मात्रै खेलेर चाहिँ हाम्रो अब नेपालमा आफ्नो लाइफ गुजार्न पनि गाह्रो छ नि त। त्यस कारणले गर्दा हामीलाई अब बेला बेलामा यसरी सबै राम्रो राम्रो खेलाडीहरू, नराम्रो खेलाडी, सबै आफ्नो गाउँठाउँका खेलाडी सबैले अब यसरी पालैपिलो लिइराख्यो भने चाहिँ अब उहाँहरूको अलिकति आर्थिक अवस्था पनि स्ट्रङ हुन्छ खेलाडीहरूको पनि, र भोलि आउने दिनहरूमा पनि ओहो हामी पनि उहाँ जानुपर्छ भनेर पछि नयाँ आउने पिँढीहरूले पनि ओहो हङकङ जान पाइन्छ कि भनेर जस्तै त्यो हिसाबले पनि सोच राखेर पनि कसैले खेल्न सक्छ नि त, मेन्टल्ली राखेर होइन।
एकदम एकदम
त्यस कारणले गर्दा चाहिँ अब यो माया नै एकदमै धेरै छ अहिले। यही अब विदेशले गर्दा नै अब हाम्रो नेपाली खेल जगतहरू चाहिँ टिकिरहेको छ भनौँ।
हो, एकदम। ल हुन्छ, ठिक छ। तपाईँको भलिबल जगत जहिले पनि फस्टाइराखोस्।
हजुर,
धन्यवाद छ, यति एउटा मौका दिनुभयो होइन, अवसर, तपाईँसँग भेट्ने एउटा माहौल मिल्यो। Thank you so much, धन्यवाद छ है त।
thank you.